नेपाल वायुसेवा निगमका अपरेसन विभागका तत्कालीन प्रमुख क्याप्टेन सुभाष रिजाल, निगमका कन्ट्री म्यानेजर सुदीप महर्जन र एयरपोर्ट म्यानेजर सुरेश हमाल लगायतले चालक दलका सदस्य राख्न 2 वर्ष अघि मलेसियाको सेरी प्यासिफिक होटल छनौट गर्दा अनियमितता गरेको पाइएको छ। अनियमितता भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको थियो। आयोगले छानबिनका लागि निगमलाई पत्र पठाए पनि यति लामो समयसम्म कुनै सुनवाई नै भएन। होटल छनौट गर्दा नियम कानुन र विधि पद्धति मिचेर टेन्डर प्रक्रिया स्वीकृत गरेको पाइएपछि ठुलै आर्थिक चलखेल र हिनामिना भएको आशंका गरिएको थियो। छानबिनका क्रममा ढिलाइ भएपछि चौतर्फी आलोचना समेत भएको छ। निगमका अपरेसन विभागका प्रमुख रिजालकै योजना अनुसार विभागले आफ्ना चालक सदस्य राख्न 1 अगस्त 2017मा होटेलसँग सम्झौता गरेको थियो। सम्झौता गर्नुअघि अपनाइने टेन्डर प्रक्रियामा समेत मिलेमतो भएको पाइएको छ। टेन्डर निकालेर होटेल छनौट भएपछि मात्रै रिक्वेस्ट फर प्रपोजल गरिएको पाइएपछि अनियमितता भएको तथ्य बाहिरिएको थियो। जबकि हरेक सम्झौता र टेन्डर गर्नु अघि नै नियमअनुसार रिक्वेस्ट फर प्रपोजल गर्नुपर्छ। अपरेसन विभागले होटेलको टेन्डर गरिसकेपछि टेन्डर छनौट प्रक्रिया पूरा गर्नु अघि अपनाइने मूल्याङ्कन प्रक्रियामा समेत बदनियतपूर्वक रूपमा मूल्याङ्कन गरेको पाइएको छ। निगमको अपरेसन विभागले होटेल छनौट प्रक्रियामा अनियमितता गरेको भन्दै छानबिनको माग सहित अख्तियार र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा उजुरी समेत परेको थियो। अख्तियारमा उजुरी परे पनि अख्तियारले भने छानबिन प्रक्रियालाई खासै अगाडि बढाउन सकेन। यसबारे हामीले अख्तियारका अधिकारीसँग जिज्ञासा राख्दा जवाफ दिन मानेनन्। उता निगमले भने अख्तियारले मागेको राय करिब 2 वर्षपछि बल्ल पठाएको छ। निगमले आन्तरिक छानबिन गर्दा होटेल सम्झौतामा कमजोरी भएको स्वीकार गरेको छ। तर सम्पूर्ण कारबाही प्रक्रिया भने अख्तियारको छानबिनको आधारमा हुने निगमको भनाइ छ।
हामीले पनि आन्तरिक रूपमा हेऱ्यौँ के के भएको रहेछ भन्ने कुरा। त्यहाँ केही प्रक्रियागत त्रुटिहरू भएको हामीले आन्तरिक छानबिनबाट पनि पत्ता लगाएका छौँ। तर यो अब सम्मानित आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष विचाराधीन रहेको र आयोगले यसका इभिडेन्सहरू, सबुत प्रमाणहरू जम्मा गरिरहेको अवस्था र खोज अनुसन्धान भइरहेको अवस्था भएकोले हामीले हाम्रो सम्पूर्ण जवाफ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई फर्कायौँ। फर्काइसकेपछि उहाँहरूले चाहिँ त्यसमाथि अहिले छानबिन गरिरहनु भएको छ।
नियम विपरीत सम्झौता गरी होटेल खर्च बापत 3 करोड 52 लाख र यातायात खर्च 1 करोड 13 लाख गरी कुल 4 करोड 66 लाख रुपियाँ आर्थिक अनियमितता गरेको आशंका गरिएको छ। निगम र सेरी प्यासिफिक होटलबीच भएको सम्झौता अवधि 1 अगस्त 2017 देखि 2 वर्षसम्म रहेको भनी उल्लेख गरिएकोमा होटेलको तर्फबाट 31 जुलाई 2017मा हस्ताक्षर भएको र निगमको तर्फबाट 11 सेप्टेम्बर 2018मा हस्ताक्षर हुनुले पनि थप आशंका जन्माएको छ। यति मात्र होइन, निगमको तर्फबाट सम्झौतामा साक्षीको हस्ताक्षर समेत भएको पाइँदैन। क्यामेरा पर्सन प्रभात थापाको साथमा शीतल रिजाल, काठमाडौँ।